असार 19 गते मेरो नेतृत्वमा 5 राजनीतिक दलको समर्थन र सहभागितामा गठन भएको सरकारले 6 महिना पुरा गरेको छ। संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रमका आधारमा सरकारले कार्य सञ्चालन गर्दै आएको छ। विश्व कोभिड-19 को महामारीको प्रथम, दोस्रो र तेस्रो लहरबाट आक्रान्त भएको छ। हामी पनि सङ्क्रमणको उच्च जोखिममा रहेकोले आर्थिक तथा सामाजिक क्षेत्रमा गम्भीर प्रभाव पर्न गएको छ। सङ्कुचित रहेको आर्थिक तथा सामाजिक क्रियाकलापहरू मेरो नेतृत्वको सरकारले कार्यभार सम्हालेपछि सुरु भएका थिए, तर केही दिनदेखि नै कोभिड-19 को नयाँ स्वरूपको सङ्क्रमणको उच्च जोखिमले नागरिकको जीवन रक्षामाथि पुनः चुनौती थपेको छ। हामी सबै मिलेर आर्थिक तथा सामाजिक क्रियाकलापमा कम असर पर्ने गरी यस रोगको नियन्त्रण गर्नुपर्दछ। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, कोभिड-19 को सङ्क्रमण फैलिरहेकोले म सबै देशवासीमा जनस्वास्थ्यका सुरक्षाका मापदण्डको पूर्ण पालना गर्दै सुरक्षित जीवनयापनका लागि हार्दिक अनुरोध गर्दछु। कोभिड-19 को कारण मृत्यु हुनुभएकाहरूप्रति हार्दिक श्रद्धाञ्जली र परिवारप्रति गहिरो संवेदना प्रकट गर्दछु। होम आइसोलेसनमा बस्नुभएका, अस्पतालमा उपचार गरिरहनुभएका बिरामीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यो शताब्दीकै डरलाग्दो महामारी विरुद्धको लडाइँमा 2 वर्षदेखि निरन्तर खटिरहनुभएका चिकित्सक, नर्स, प्यारामेडिक्स, सुरक्षाकर्मी, सफाइकर्मी, एम्बुलेन्स चालक र अन्य सबै अग्रपन्क्तिमा काम गरिरहनेप्रति उच्च सम्मान व्यक्त गर्दछु। सबै राजनीतिक दल, समुदाय तथा सबै नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा सरकारले जारी गरेको स्वास्थ्य सुरक्षाका मापदण्डको इमान्दारीपूर्वक पालना गरी यस रोगको रोकथाम, नियन्त्रण, निदान र उपचारमा सरकारलाई सहयोग गर्न हार्दिक अपिल गर्दछु। संविधानको कार्यान्वयन, कानुनी राज्य र सुशासनको प्रत्याभूति, शान्ति प्रक्रियालाई पूर्णता दिन विस्तृत शान्ति सम्झौताको बाँकी कार्यभार तथा विभिन्न पक्षसँग भएका सहमतिको कार्यान्वयन गर्ने, राजनीतिक दलहरूको सहमतिमा नागरिकताको समस्या समाधान गर्ने, सङ्घीयता कार्यान्वयन गर्ने एवं प्रदेश र स्थानीय तहका सरकारलाई सबलीकरण गर्ने कार्यलाई सरकारले उच्च प्राथमिकतामा राखेको छ। संसदमा रहेका सबै राजनीतिक दलहरूसँग संवाद र सहमतिका माध्यमबाट संसदको गतिरोध अन्त्य गरी विचाराधीन विषयलाई निष्कर्षमा पुर्याइनेछ। एक वर्षभित्रै 3 तहको निर्वाचन गर्नुपर्ने दायित्व सरकारमाथि रहेको छ। निर्वाचनका पूर्व तयारीका कामहरू सम्पन्न गर्न म सम्बन्धित सबैसँग अनुरोध गर्दछु। मैले सरकारको नेतृत्व गरेपछि आर्थिक सामाजिक रूपान्तरणको आधार निर्माणका लागि उच्च र समन्यायिक आर्थिक विकास दरमा जोड दिने, उत्पादनमुखी अर्थतन्त्रलाई प्रवर्धन गर्ने, स्वदेशी कच्चा पदार्थ र श्रम उपयोग हुने निकासीजन्य वस्तुको उत्पादन गरी वृद्धि निकासी बढाउने, आपूर्ति व्यवस्थामा सुधार गर्ने, महँगी नियन्त्रण गर्ने तथा भ्रष्टाचारजन्य कारबाहीको छानबिन, अनुसन्धान र तहकिकातका लागि अग्रसरता लिने कार्यहरू भएका छन्। यस अवधिमा विगत 2 वर्षदेखि कोभिड-19 को कारण सङ्कटग्रस्त उद्योग, सेवा व्यवसायको उत्थान गर्न, श्रमजीवी, विभिन्न बेरोजगार आदिको राहतका लागि विशेष आर्थिक प्याकेज ल्याइएको छ। बाढी पहिरो, आगलागी तथा बेमौसमी वर्षाका कारण विपदमा परेका जनतालाई उद्धार गरी राहत उपलब्ध गराउने, सुरक्षित बसोबास पुनर्स्थापना गराउने तथा नष्ट भएको धान बालीको क्षतिपूर्ति लागि आवश्यक सहयोग प्रदान गर्ने कार्यक्रम अघि बढाइएको छ। रूपान्तरणकारी र विकासका कार्यान्वयनलाई गति दिएको छ। कोभिड-19लाई नियन्त्रण गर्न खोप नै प्रभावकारी उपाय भएकोले मैले प्रधानमन्त्रीको कार्यभार सम्हाल्दा आगामी चैत्र मसान्तरसम्ममा खोप लगाउने योग्य सबै नेपाली नागरिकलाई निःशुल्क खोपको पूर्ण मात्रा दिने प्रतिबद्धता व्यक्त गरेको थिएँ। यस अनुरूप खोप अभियान जारी छ। तीव्र रूपमा फैलिएको कोभिड-19को सङ्क्रमणको तेस्रो लहरले रोकथाम, नियन्त्रण र उपचारका लागि तिनै तहका सरकारका बीचमा समन्वय सहकार्य बढाइएको छ। स्वास्थ्य प्रणालीमा कुनै पनि साधन, स्रोत र जनशक्तिको अभाव हुन नदिने व्यवस्था मिलाई उपचार व्यवस्थालाई पुनः चुस्त दुरुस्त बनाइएको छ। कोभिड सङ्क्रमणको रोकथाम, नियन्त्रण, निदान र उपचारको व्यवस्था गर्दा अर्थतन्त्र र सामाजिक क्रियाकलापमा सकेसम्म कम असर पर्ने गरी आवश्यक प्रबन्ध मिलाइनेछ। जनस्वास्थ्य सुरक्षाका मापदण्डहरू पालना गर्दै आधारभूत स्वास्थ्य सेवाहरू जस्तै मातृ शिशु स्वास्थ्य, पोषण र खोप लगायतका नियमित कार्यहरू सुचारू गरिनेछ। किसानलाई मल र बिउ तथा विद्यालयका छात्र छात्रालाई पाठ्य पुस्तक समयमै उपलब्ध गराउन र राज्यले निःशुल्क रूपमा उपलब्ध गराइने गरी भनी घोषणा गरिएका औषधिहरू गुणस्तरीय रूपमा समयमै सहज तरिकाले वितरण गर्ने प्रबन्ध मिलाइएको छ। साथै अत्यावश्यक वस्तु तथा सेवाको निर्बाध आपूर्ति हुने व्यवस्था सुनिश्चित गरिएको छ। भूकम्पपछिको पुनर्निर्माणका बाँकी रहेका सबै कार्यहरू समयमै सम्पन्न गर्ने व्यवस्था मिलाइएको छ। त्यसै गरी विपद प्रभावित जनताको आवासको पुनर्निर्माण तथा राहतका कामलाई उच्च प्राथमिकतामा राखिएको छ। तराई मधेसमा देखिने शीतलहर, उच्च हिमाली क्षेत्रमा हुने हिमपातको कारणबाट कसैको पनि अकाल मृत्यु हुन नपाउने व्यवस्थाका लागि प्रदेश र स्थानीय तहको कार्यमा सहकार्यमा आवश्यक व्यवस्था मिलाइएको छ। मुलुकको विकासमा निजी क्षेत्रको अहम भूमिका छ। निजी क्षेत्रलाई प्रोत्साहित गर्दै उद्यम व्यवसाय गर्ने वातावरणलाई थप सहज बनाइनेछ। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीतिलाई राज्यको सबै तह र संरचनालाई थप सक्षम बनाई कडाइका साथ कार्यान्वयन गरिनेछ। आर्थिक उदारीकरण र निजीकरणबाट प्रारम्भ भएको पहिलो चरणको आर्थिक तथा शासकीय सुधार मार्फत नेपाल अति विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुने प्रक्रिया अगाडि बढेको छ। छोटो समयमा दिगो विकासका लहरहरू हासिल गर्दै विकसित राष्ट्रको स्तरमा पुग्ने हाम्रो लक्ष्य हो। यो लक्ष्य प्राप्तिका मार्गमा देखा पर्ने समस्या र चुनौतीको समाधान गर्न र प्राप्त अवसरहरूको उपयोग गर्न तेस्रो चरणको आर्थिक तथा शासकीय सुधार गरिनेछ। सुधारको योजना बनाउँदा संविधानको कार्यान्वयन, आर्थिक समृद्धि, विकास र सुशासनलाई केन्द्रबिन्दुमा राखिनेछ। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, वर्तमान संयुक्त सरकार गठन भएपछि सम्पादन भएका प्रमुख कार्यहरू र सेवाबाट हासिल भएका मुख्य मुख्य उपलब्धिहरूबारे संक्षेपमा जानकारी गराउन चाहन्छु। सरकारको पहिलो प्राथमिकता कोभिड-19 को सङ्क्रमणबाट जनताको जीवन रक्षा गर्ने, शीघ्र आर्थिक पुनरुत्थान गर्ने, आर्थिक सामाजिक क्रियाकलापलाई सामान्य अवस्थामा फर्काई सञ्चालन गर्ने कार्यलाई प्राथमिकता राखी विभिन्न सुधार कार्यहरू अगाडि बढाइएकोले गत 6 महिनामा मुलुकको आर्थिक क्रियाकलापमा तीव्र विस्तार भएको छ। सामाजिक क्रियाकलापमा पनि अपेक्षित सुधार भएको छ। यस अवधिमा 19 वर्षमाथिका 1,99,22,164 खोप लगाउने योग्य नेपाली जनतामा 65%लाई पूर्ण मात्राको खोप उपलब्ध गराइएको छ।
भने 78% 3%लाई पहिलो डोजको खोप वितरण गरिसकिएको छ। यो अवधिसम्ममा विभिन्न प्रकारका कुल 4,03,88,840 डोज खोप प्राप्त गरी 2,74,75,995 डोज खोप वितरण गरिएको छ। पुस मसान्तसम्ममा एकमात्र खोप लगाएको जनसङ्ख्या 1,56,06,021 र पूर्ण मात्राको खोप लगाएको जनसङ्ख्या 1,18,69,974 रहेको छ। 12 देखि 17 वर्ष उमेरका किशोर किशोरीहरू 18 लाखभन्दा बढीलाई पहिलो मात्राको खोप दिइएको छ। अग्रपंक्तिमा काम गर्ने व्यक्तिहरूका लागि बुस्टर डोज अभियान सुरु भइसकेको छ। साथै 60 वर्षभन्दा माथिका उमेर समूहका नागरिकहरूका लागि बुस्टर डोज यसै महिनादेखि उपलब्ध गराइनेछ। 5 वर्षदेखि 11 वर्षसम्मका बालबालिकाका लागि खोपको अभियान छिट्टै प्रारम्भ गरिनेछ। कोभिड-19 विरुद्धको विभिन्न खोपको क्लिनिकल ट्रायल गर्न अनुमति दिएको छ। संक्रामक रोग विरुद्ध खोप भ्याक्सिन उत्पादन गर्ने उद्योगीलाई वित्तीय सहुलियत छुट तथा सुविधा प्रदान गर्ने र तरल लिक्विड अक्सिजन उद्योगलाई वित्तीय सहुलियत छुट तथा सुविधा प्रदान गर्ने नीतिगत व्यवस्था कार्यान्वयनमा ल्याइएको छ। कोभिड-19 को सामना गर्नका लागि सरकारी अस्पतालमा पूर्वाधार सेवाहरूमा उल्लेख्य सुधार गरिएको छ। फलस्वरूप अक्सिजन प्लान्ट, भेन्टिलेटर लगायत अन्य उपचार सामग्रीहरूको उपलब्धता बढोत्तरी गरिएको छ। सरकारी अस्पतालहरूको सुधार स्तरोन्नतिलाई प्राथमिकता राख्ने कार्य अगाडि बढाइएको छ। कोभिड-19 को बढ्दो प्रकोपसँगै अवरुद्ध हुन पुगेका अन्य बिरामीहरूको उपचारलाई सरकारी अस्पतालमा सुरु गरिएको छ। कोभिड-19 को नयाँ स्वरूपको ओमिक्रोन भाइरसको सङ्क्रमण हुन नदिनका लागि रोकथाम र नियन्त्रण उपचारको व्यवस्था भरपर्दो बनाइएको छ। अक्सिजनको पर्याप्त र भरपर्दो आपूर्ति तथा भण्डारण, स्वास्थ्य पूर्वाधारको विस्तार र जनशक्तिको व्यवस्थापनमा सुधार गरिएको छ। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, विद्युत उत्पादनमा भएको वृद्धि, आर्थिक एवं सामाजिक क्रियाकलापमा भएको सुधार, निर्यातमा भएको बढोत्तरी, उच्च कर्जा प्रवाह तथा आयातमा भएको बढोत्तरीले आर्थिक वृद्धि दर तथा गत वर्षको भन्दा पनि माथि हुने अनुमान छ। यस अवधिमा मुद्रास्फीति करिब 7.99% को हाराहारीमा बढेको र करिब 6.8 महिनाको वस्तु तथा सेवाको आयात धान्नका लागि विदेशी मुद्राको समस्थिति रहेको छ। यस अवधिको पछिल्लो 3 महिनामा अर्थतन्त्रमा बाह्य क्षेत्रको केही दबाव पर्न गए तापनि सरकारले लिएका नीति र बौद्धिक नीतिको कार्यान्वयनबाट सुधार गरिनेछ। बजेट कार्यान्वयनको सन्दर्भमा संयुक्त सरकारले प्राथमिकतामा साझा र न्यूनतम कार्यक्रमको आधारमा बजेटलाई पुनरावलोकन गरी प्रतिस्थापना विनियोजन विधेयक समयमै स्वीकृति तथा कार्यान्वयनमा ल्याइएको छ। चालु आर्थिक वर्षमा रु 11 खर्ब 80 अर्ब राजस्व सङ्कलन गर्ने लक्ष्य रहेकोमा पुस मसान्तसम्म रु 5 खर्ब 76 अर्ब 24 करोड राजस्व सङ्कलन गरेको छ। साथै सङ्घ सरकारको सार्वजनिक खर्चतर्फ 16 खर्ब 32 अर्ब र 82 करोड 82 करोड आर्थिक बजेटमध्ये पुस मसान्तसम्म 4 खर्ब 6 अर्ब 78 करोड खर्च भएको छ। मुलुकको द्रुततर विकासका लागि अन्तर्राष्ट्रिय आर्थिक सहायता परिचालन गर्ने नीति अनुसार अन्तर्राष्ट्रिय मुद्रा कोषबाट 400 मिलियन अमेरिकी डलर बराबरको बजेटरी सहयोग र खोपका लागि रकम व्यवस्था गर्न विश्व ब्याङ्क र एसियाली विकास ब्याङ्कबाट 235 मिलियन अमेरिकी डलर सहायता प्राप्त गर्ने सम्झौता भएको छ। सङ्घीयता कार्यान्वयनलाई थप सुदृढ बनाउँदै जाने सन्दर्भमा सङ्घीय सरकारले प्रदेश र स्थानीय तहका लागि 1 खर्ब 89 अर्ब र 24 करोड वित्तीय हस्तान्तरण गरेको छ। उपयुक्त तथा विवेकशील वित्त तथा बौद्धिक उपकरणहरूको अवलम्बन गर्दै वित्तीय क्षेत्रमा स्थायित्व कायम गरिएको छ। तीव्र आर्थिक विस्तारका लागि आवश्यक उच्च लगानी योग्य पुँजीको अभाव हुन दिएको छैन। साथै उच्च कर्जाको माग र विस्तार हुँदा पनि उपयुक्त उपायको अवलम्बन गरी साधारण ब्याज दरलाई वाञ्छित सीमाभित्र नै राखिएको छ। पुनर्कर्जातर्फ रु 1 खर्ब 6 अर्ब 7 करोड र सहुलियतपूर्ण कर्जामा 55 अर्ब र सहुलियतपूर्ण ब्याज दरमा कर्जा प्रवाह गरिएको छ। औद्योगिक तथा लगानी प्रवर्धनलाई सरकारले उच्च प्राथमिकतामा राखेको छ। उद्योग क्षेत्रको प्रवर्धनका लागि छिट्टै विशिष्टीकृत कोष स्थापना गर्ने निर्णय गरेको छ। विपद प्रभावित सिन्धुपाल्चोक, मनाङ लगायतका विभिन्न 12 जिल्लाहरूलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गरी विपद पछाडिको राहत र पुनर्निर्माणको कामलाई उच्च प्राथमिकता दिएको छ। यस अवधिमा बेमौसमी वर्षातका कारणबाट धान बालीमा भएको क्षतिको निर्धारण गरी किसानहरूलाई क्षतिपूर्ति दिने निर्णय गरी कार्यान्वयनमा ल्याइएको छ। बेमौसमी वर्षाका कारणले मृत्यु भएका परिवारलाई सरकारले सहयोग स्वरूप 2 लाख र सोही परिवारमा थप सदस्यको मृत्यु भएको अवस्थामा प्रति मृतक थप रु 1 लाख दिने निर्णय गरेको छ। यसै गरी कोभिड-19 को महामारीबाट प्रभावित अति विभिन्न परिवारलाई राहत स्वरूप प्रति व्यक्ति एकपटकलाई 10,000 नगद अनुदान प्रदान गरिएको छ। कृषकहरूलाई वर्षे र नगदे बालीका लागि समयमै मल उपलब्ध गराउने प्रयोजनले रासायनिक मल खरिदको लागि 3 अर्बको बजेट वृद्धि गरी रु 15 अर्ब पुर्याइएको छ। यस अवधिमा 1,03,000 मेट्रिक टन रासायनिक मलको आपूर्ति गरी वितरण गरिएको छ। कृषकहरूलाई समयमै मल सुनिश्चित गर्ने उद्देश्यले सरकार G2G खरिद प्रक्रियाबाट रासायनिक मल खरिद गर्ने निर्णय गरिसकेको छ र आपूर्तिको प्रक्रिया अगाडि बढाइएको छ। यसका लागि आवश्यक पर्ने थप रु 13 अरबको स्रोतको व्यवस्था मिलाइएको छ। उखु किसानबाट नेपाल सरकारले तोकेको खरिद मूल्यमा उखु खरिद गर्न उत्पादन बापत 84 करोड रकम भुक्तानीका लागि पठाइएको छ। साथै कृषकहरूलाई आफ्नो उत्पादनको उचित मूल्य प्राप्त गर्न सहयोग पुगोस् भन्ने हेतुले धान र उखुको न्यूनतम समर्थन मूल्य निर्धारण गरिएको छ। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित तरिकाले बसोबास गर्दै आएका समुदायको बसोबासको समस्या सदाका लागि समाधान गर्न राष्ट्रिय भूमि आयोग गठन आदेश 2078 स्वीकृत भई पदाधिकारी नियुक्तसहित उक्त आयोगले आफ्नो कार्य सम्पादन प्रारम्भ गरेको छ। यसै गरी 2013 सालदेखिको पुनर्वासको दायित्व अन्तर्गत विभिन्न जिल्लामा अव्यवस्थित बसोबासका लागि नवलपरासी, बर्दघाट, सुस्तापूर्वबाट लाल पूर्जा वितरणको कार्य प्रारम्भ भएको छ। यस अवधिमा माथिल्लो तामाकोशी 256 मेगावाटको जलविद्युत आयोजना पूर्ण रूपमा सञ्चालनमा आएको छ र राष्ट्रिय विद्युत प्रसारणमा कुल 66 मेगावाट बिजुली तथा बिजुली थप भएको छ। प्रसारण लाइनतर्फ 59 किलोमिटर थप भएको छ र सोलु कोरिडोर ट्रान्समिसन लाइन निर्माणको कार्य सम्पन्न भएको छ। नेपालको बिजुली भारतमा निर्यात सुरु भइसकेको छ। निजी क्षेत्रको लगानीमा रहेका मिस्त्री खोला 42 मेगावाट र लिखु खोला 52 मेगावाटबाट विद्युत उत्पादन राष्ट्रिय ग्रिडमा जोडिएको छ। यस अवधिमा औद्योगिक गृहस्थ तथा विभिन्न परियोजनाका लागि बिजुली खपत वृद्धि गरी निर्बाध रूपमा बिजुली आपूर्तिको व्यवस्था मिलाइएको छ। विद्युतको गार्हस्थ्य खपतमा 20 युनिटसम्म उपभोक्तालाई महसुल छुट गरिएको छ र यसबाट 22 लाख घरधुरीलाई राहत पुग्ने भएको छ। यसैगरी सिँचाइ सुविधामा विस्तार गर्नका लागि साबिकको विद्युत महसुलमा 50% कम गरी प्रति युनिट 2 रुपियाँ कायम गरेको छ। सुनकोशी मेरिन डाइभर्सन, भेरी बबई बहुउद्देशीय आयोजना, काठमाडौँ तराई मधेस द्रुतमार्ग सडक आयोजना लगायतका राष्ट्रिय गौरवका योजनाको निर्माण कार्य समयमै सम्पन्न गर्ने गरी तीव्र गतिमा काम अगाडि बढेको छ। काठमाडौँ तराई मधेस द्रुतमार्ग सडक आयोजनाको निर्माणको 11वटा प्याकेजमध्ये 2वटा टनेल प्याकेजको ठेक्का सम्झौता भई सर्वे डिजाइनहरू अन्तिम चरणमा रहेको र बाँकी कार्यहरूको लागि खरिद प्रक्रिया अगाडि बढेको छ। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, यस अवधिमा सङ्घको कार्यक्षेत्र अन्तर्गत मुलुकभर 177 किलोमिटर सडक कालोपत्रे भएको र 23 सडक पुल निर्माण कार्य सम्पन्न भई सञ्चालनमा आएका छन्। साथै 82वटा झोलुङ्गे पुल निर्माण भएका छन्। मुलुककै पहिलो आधुनिक सुरुङमार्गको रूपमा रहेको नौबिसे नागढुङ्गा 3.3 किलोमिटर सुरुङको 2.2 किलोमिटर निर्माण कार्य सम्पन्न भएको छ। सङ्घीय संसद भवन निर्माण कार्य सन्तोषजनक ढङ्गले अघि बढिरहेको छ। भैरवा विमानस्थल, पोखरा विमानस्थलको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापनका लागि नुवाकोटको कञ्चने डाँडामा निर्माणाधीन ल्यान्डफिल साइटको प्रथम सडकको निर्माण सम्पन्न भई फोहोर विसर्जनका लागि योग्य भएको छ। बाढीबाट क्षतिग्रस्त मेलम्ची खानेपानी योजनाको पुनर्स्थापना गरी कार्ययोजना कार्यान्वयनमा ल्याई यस वर्षभित्रै मेलम्चीको पानी काठमाडौँमा वितरण गर्ने गरी कार्य अगाडि बढाइएको छ। यस अवधिमा नारायणी नवलपुर, भरतपुर दाङ, सिद्धनाथ बैजनाथ लगायतका खानेपानी योजनाहरू सम्पन्न भएका छन्। तराईका जिल्लामा विभिन्न घरधुरीमा खानेपानीको व्यवस्थापनका लागि तराई मधेस ट्युबवेल तथा स्वच्छता विशेष कार्यक्रम उच्च प्राथमिकताका साथ सञ्चालन गरिएको छ। यस अवधिमा 338 किलोमिटर अप्टिकल फाइबर बिछाउने कार्य सम्पन्न भएको छ। यसै गरी हालसम्म 79 किलोमिटर मोबाइल ब्रोडब्यान्ड विस्तार भएको छ। कञ्चनजङ्घा, रुबी भ्याली, दोलखा, मकालु, छोरोल, अन्नपूर्ण, धौलागिरी, मनास्लु, सगरमाथा लगायतका स्थानमा पदयात्रा मार्ग निर्माण गर्ने कार्य अन्तर्गत 215 किलोमिटर पदयात्रा मार्ग निर्माण सम्पन्न भएको छ। राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत ज्यान जोखिममा परेका 85 जना गर्भवती महिलाहरूलाई देशका विभिन्न स्थानबाट हेलिकप्टर मार्फत समयमै उद्धार गरी सुरक्षित मातृत्वको सुनिश्चितता गर्नुका साथै सुत्केरी हुने अवस्थाका महिलाहरूलाई अकाल मृत्यु हुनबाट जोगाइएको छ। थप 10 लाख नेपाली नागरिकको राष्ट्रिय परिचय पत्र वितरणको सङ्कलन गरी 50 लाख पुर्याएको छ। यस अवधिमा विद्युतीय राहदानी जारी गर्न थालिएको छ र हालसम्म 22,000 जनालाई विद्युतीय राहदानी वितरण गरिएको छ। साथै 1,30,000 सवारी साधनमा विद्युतीय एम्बोस नम्बर प्लेट जडान गरिएको छ। सरकारी कार्यालयको कार्यप्रणालीलाई पूर्ण सञ्चालित बनाई निर्णय प्रक्रियालाई सरल र छिटो बनाउन विद्युतीय प्रणालीको विकास गरी कार्यान्वयनमा ल्याइएको छ। प्रेस परिचय पत्र अनलाइनबाट वितरण सुरु गरिएको छ। एसएमएसको लागत कम गर्ने गरी गेटवेको विकास भएको छ। सरकारी कागजातलाई हुलाकबाट वितरण गर्ने काममा राहदानी कन्सुलर सेवा सम्बन्धी काम सुरु भएको छ। नेपाल टेलिकमबाट सरकारी स्तरमा डिजिटल पेमेन्ट प्रणालीको सुरुवात भएको छ। थप 34 सरकारी सेवालाई नागरिक रूपमा आबद्ध गरिएको छ। स्थानीय तहको सेवा प्रवाहमा सुधार गर्न एकीकृत एप बनाई कार्यान्वयनमा ल्याइएको छ। यस अवधिमा 25 स्थानीय तहमा ब्रोडब्यान्ड सेवा थप विस्तार गरिएको छ। यस्तो सेवा पुग्ने स्थानीय तहको सङ्ख्या 768 पुगेको छ। थप 31 स्थानीय तहमा 4G को सेवा विस्तार गरी 716 स्थानीय तहमा 4G सेवाको पहुँच विस्तार भएको छ र 60वटा सहरी सेवामा डाइरेक्ट हटलाइन DTH सेवा थप भई 187वटा सहरी क्षेत्रमा यस्तो सेवा पुगेको छ। सुरक्षित मुद्रणको 2वटा मेसिन जडान गरी सुरक्षित मुद्रणको नमुना छपाई सुरु भएको छ। भूकम्प पहिलो पछिको पुनर्निर्माणको बाँकी कार्यलाई सम्बन्धित निकायहरूबाट सम्पन्न गर्ने गरी हस्तान्तरण गरिएको छ। आम उपभोक्तालाई दैनिक उपभोग्य खाद्य वस्तुहरू सहज रूपमा उपलब्ध गराउन दुर्गम जिल्लाका विभिन्न स्थानमा 6000 मेट्रिक टन खाद्यान्न तथा 7335 क्विन्टल नुन आपूर्ति गरिएको छ। नेपालीको मुख्य चाड दसैँ तिहार छठ पर्वलाई लक्षित गरी उपभोक्तालाई दैनिक अत्यावश्यक खाद्य वस्तुहरू सहज र सुपथ मूल्यमा उपलब्ध गराउन विभिन्न 43 स्थानमा सुपथ मूल्य पसल सञ्चालनमा ल्याई सेवा प्रदान गरिएको थियो। सेवाग्राहीले अनलाइन प्रविधि मार्फत जग्गा कारोबारको लिखित सम्बन्धी कार्य गर्न सक्ने प्रणालीलाई 76वटा मालपोत कार्यालयमा लागू गरिएको छ। बैंक, वित्तीय संस्था तथा सञ्चय कोषबाट कर्जा प्रवाह गर्दा धितो राख्न राखिएको जग्गा रोक्का फुकुवा गर्न मालपोत कार्यालयमा प्रत्यक्ष उपस्थित नभई जग्गा रोक्का फुकुवा गर्न सक्ने प्रणाली विकास गरी कार्यान्वयनमा ल्याइएको छ। विकास आयोजना कार्यान्वयनमा समस्याका रूपमा रहेको जग्गा प्राप्ति, वन क्षेत्रको प्रयोगमा रहेको समस्याको समाधान गरी आयोजना व्यवस्थापनमा सुधार गरिएको छ। वैदेशिक रोजगारीको सिलसिलामा अफगानिस्तान गई जोखिममा परेका 1500 जना नेपाली नागरिकलाई उद्धार गरिएको छ। अफगानिस्तानमा देखिएको मानवीय सङ्कटलाई दृष्टिगत गर्दै नेपाल सरकार र नेपाली जनताका तर्फबाट मानवीय सहयोग स्वरूप नेपालले 2078 माघ 2 गते विशेष चार्टर विमान मार्फत करिब 14 टन औषधि, लत्ता कपडा तथा घरायसी सामग्री सहयोग पठाएको छ। शान्ति सुरक्षाको भरपर्दो र विश्वासिलो व्यवस्थापन गरी शान्ति व्यवस्थापन कायम भएको छ। समाजमा भएका सबै प्रकारका अपराधको नियन्त्रण गरिएको छ। कसुरजन्य फौजदारी अभियोजनको सम्पत्तिको अभिलेख र व्यवस्थापन गर्न विशिष्टीकृत विभाग गठन गरिएको छ। सार्वजनिक खर्चमा मितव्ययिता कायम गर्न मापदण्ड जारी गरी कार्यान्वयनमा ल्याइएको छ। आगामी एक वर्षभित्रै तीनै तहको निर्वाचन गर्नुपर्ने कुरालाई मध्यनजर गरी सरकारले निर्वाचनका पूर्व तयारीका कार्यहरू अघि बढाइरहेको छ। नेपालले बङ्गलादेशको ढाकामा सम्पन्न भएको सिभिल सेन्ट्रल जोन महिला भलिबल उत्कृष्ट प्रदर्शन गरी स्वर्ण पदक प्राप्त गरेको छ भने माल्दिभ्समा भएको एक च्याम्पियनसिप फुटबलमा उपविजेताको हासिल उपलब्ध गरेको छ। उत्कृष्ट खेल प्रदर्शन गर्ने खेलाडीहरूलाई सरकारले सम्मान तथा पुरस्कृत गरेको छ। मेरो नेतृत्वमा बेलायतको ग्लास्गो सहरमा आयोजित जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिको पक्ष राष्ट्रहरूको 26औं सम्मेलनमा सहभागी भई नेपालको तर्फबाट नेसनल अडप्टेसन प्लान हानि नोक्सानी सम्बन्धी राष्ट्रिय कार्यदल र नेट जिरो इमिसन नेपालको दीर्घकालीन रणनीति गरी तीनवटा नीतिगत दस्तावेजहरू प्रस्तुत भएका छन्। यसैगरी संयुक्त राष्ट्रको 76औं महासभा, ग्लोबल कोभिड-19 समिट एवं संयुक्त राज्य अमेरिकाको महामहिम राष्ट्रपतिद्वारा आयोजित लोकतान्त्रिक सम्बन्धी शिखर सम्मेलनलाई सम्बोधन लगायतका अन्य अन्तर्राष्ट्रिय मञ्चमा नेपालले उपस्थिति जनाएको छ। अन्त्यमा संयुक्त सरकारले अङ्गीकार गरेको नीतिहरूप्रति जनसमर्थन सहयोग प्राप्त भएको छ। संविधान र संवैधानिक प्रणालीको रक्षा भएको छ र विधिको शासन सुदृढ बनेको छ। जनतामा त्रास र भय एवं राजनीतिक स्थायित्वप्रतिको संशयको अन्त्य गरेको छ। सरकारले कार्यभार सम्हालेको 6 महिनाको अवधिमा भएका कार्यहरूमध्ये प्रतिनिधिमूलक उदाहरणको रूपमा उल्लेख भएका माथि उल्लेखित कार्यहरू र हासिल भएका मुख्य मुख्य उपलब्धिले सरकार सही दिशामा अघि बढिरहेको स्पष्ट छ। छोटो अवधिमा गरेका कार्य र हासिल भएको उपलब्धिहरूले मुलुकमा राजनीतिक स्थायित्वसँगै विकास, सुशासन र समृद्धि हासिल गर्ने बलियो आधार खडा भएको छ। जनतामा आशा र भरोसा बढेको छ, तर हामीलाई यसैमा सन्तोष गर्ने अवस्था छैन। 21औं शताब्दीको द्रुत गतिमा अघि बढिरहेको प्रतिस्पर्धी युगमा विकास र समृद्धिको यात्रालाई हामीले थप गतिका साथै चाँडै पुरा गर्नुपर्ने खाँचो छ। यस अवधिमा सरकारलाई प्राप्त भएको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समर्थन, सहयोग र सहायताका लागि सबै राजनीतिक दलहरू, नागरिक समाज, संचार जगत, अन्य सर्वसाधारण सबै दिदीबहिनीहरू, दाजुभाइहरू एवं सम्बन्धित मित्र राष्ट्र, दातृ निकाय तथा विकास साझेदार संस्थाहरूमा म हार्दिक आभार प्रकट गर्दछु। धन्यवाद। जय नेपाल।